मायालाई हाम्रो तामाङ भाषाबाट के भनिन्छ होला भनेर हाम्रो हरिजीले फेसबुकमा कमेन्ट गर्नुभएको रहेछ। हजुर हरिजी, तपाईँको कमेन्टको लागि मैले 100 तोपको सलामी दिएँ, किनभने माया भन्ने शब्द छ नि हाम्रो तामाङमा हराएरै गएको छ है। किनकि गीत सङ्गीत मुभीदेखि लिएर हरेक ठाउँमा माया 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 भनेर व्यापक रूपमा प्रयोग गरेको पाइन्छ। त्यही भएर हाम्रो ओरिजिनल शब्द यानि कि सक्कली शब्द के हो त्यो हराएर गएको छ। अब यो माया भन्ने शब्द मैले खोज तलास गर्दा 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 मलाई नै 2 वर्ष लागेको थियो कि यो माया भन्ने शब्द पाउनलाई हुन्छ नि, किनभने अब सबै हराएर गयो नि त। अब हराएर गएको कुरा त पहिला अनुसन्धान गर्नु पर्यो, खोज गर्नु पर्यो, अनि मान्छे बिचको फेरि फरक फरक कुरा हुन्छ। तर मैले अस्ति भर्खर माया भन्ने शब्द मलाई 2 वर्षपछि यसरी पाएको थियो भनेर मैले भने पनि थियो। तपाईँहरूले जहाँसम्म लाग्छ त्यो भिडियो नदेख्नु भयो होला है। मायालाई हाम्रो तामाङ भाषाबाट चेवा अथवा चेगाइ भनिन्छ। त्यो सँगसँगै दयालाई चाहिँ हाम्रो तामाङ भाषाबाट ङिङचे भनिन्छ। अझै पनि अरू केही सोध्न चाहनुहुन्छ भने निर्धक्क भएर सोध्नुहोला। मैले जानेको जति तपाईँहरूलाई सिकाउने कोसिस गर्नेछु र त्यो सँगसँगै यदि मलाई थाहा रहेनछ भने सिधै म थाहा छैन भनेर भिडियो बनाउने छु, ताकि अब थाहा हुनेहरूले त कमेन्ट गर्नुहुन्छ नि त। त्यही भएर अरू पनि केही सोध्न चाहनुहुन्छ भने निर्धक्क भएर सोध्नुहोला। धेरै धेरै धन्यवाद।